नमस्कार आदरणीय दर्शकवृन्द, जनास्थाको युट्युब च्यानलबाट अहिले हामीलाई तपाईँहरूले हेरिरहनु भएको छ र हामी आज अलि फरक विषयवस्तुमा एकजना आत्मविश्वासी महिला जो क्यान्सर जस्तो प्राणघातक रोगलाई जितेर सामाजिक सेवामा सक्रिय हुनुहुन्छ, डाक्टर कोपिला पोखरेल। गोर्खामा जन्मिएर सामाजिक सेवामा सक्रिय आत्मविश्वासी महिलासँग सामाजिक सेवामा उहाँले भोग्नुभएका कष्ट, उहाँका सङ्घर्ष केन्द्रबिन्दुमा रहेर कुराकानी गर्नेछौँ। हाम्रोसँग हाम्रो स्टुडियोमा डाक्टर कोपिला पोखरेल हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत।
नमस्ते, धन्यवाद।
हजुर, जस्तो क्यान्सर जस्तो रोग लागेका अधिकांश व्यक्तिहरू आफ्ना रोग लुकाउँछन्, उनीहरू समाजमा देखाउन चाहँदैनन्। तर समाजमा यस्ता उदाहरणीय व्यक्तिहरू पनि छन्, जस्तो अमृता लम्साल, जसलाई क्यान्सर लागे पनि उहाँले उदाहरणीय काम गरेर देखाइरहनु भएको छ। र त्यस्तै त्यही ढङ्गले यहाँ पनि आफूलाई क्यान्सरसँग जुझ्दै क्यान्सरको तेस्रो स्टेजमै आफूलाई चाहिँ निको पारेर जुन आत्मविश्वासले निको पार्नुभयो, यो कसरी सम्भव हुन्छ?
सुरुमा त यो क्यान्सर चाहिँ मृत्यु हो, यसले चाहिँ जीवन बर्बाद बनाउँछ, बाँच्ने सम्भावना छैन, धेरैमा यो भ्रम छ। सायद पहिला त मसँग पनि यस्तै कुराहरू आउँथ्यो जब मलाई क्यान्सर भएको थिएन। जब म आफूलाई क्यान्सर भयो भन्ने मैले थाहा पाएँ, त्यस पछाडिको समयहरूमा यो क्यान्सर चाहिँ मृत्यु होइन, यसको उपचार छ। यहाँबाट बाहिर निस्किनुको निम्ति, यो क्यान्सरलाई जित्नको निम्ति सबैभन्दा पहिला हामी आफै आत्मबल सबभन्दा बलियो चाहिन्छ। अनि आत्मबल बलिएको सँगसँगै परिवारको सपोर्ट, माया, अनि त्यति मात्रै होइन, विशेष गरी अहिले हाम्रो समाजमा एउटा अवेरनेसको जरुरी छ, जनचेतना, जो उहाँहरू चाहिँ क्यान्सर भएको बिरामीहरूलाई चाहिँ ऊर्जा दिनुपर्ने ठाउँमा हो, इन्करेज गर्नुपर्ने ठाउँमा, ढाडस दिनुपर्ने ठाउँमा उहाँहरूले चाहिँ के छ भने अझ धेरै अलिकति बिरामीलाई नै निरुत्साहित हुने गरेर फलानु मऱ्यो, यो त यति समय मात्रै बाँच्छ, यो त खतरा रोग हो, यो त धेरै दिनको लागि होइन, यस्तो भन्ने समाजको लागि चाहिँ हामी जस्ता क्यान्सर जितेर सहज रूपमा क्यान्सर जितेर आउनेहरूले चाहिँ उहाँहरूलाई चाहिँ अवेरनेस, जनचेतना कार्यक्रम सञ्चालन गर्न जरुरी छ जस्तो मलाई लाग्छ।
त्यो आत्मविश्वास कसरी बढाउन सकिन्छ?
आत्मविश्वास बढाउनको निम्ति त्यो आफैभित्र आउने एउटा अठोट हो, will power भनेको आफैभित्र आउने अठोट हो। त्यसको लागि यो क्यान्सरको बिरामीहरूले चाहिँ एउटा मेन कुरा चाहिँ मैले अघि नै हजुरलाई भने, परिवारको सपोर्ट, खानपिनमा राम्रो ध्यान दिनुपर्ने कुराहरू र आफूले आफैलाई मोटिभेट पोजिटिभ रूपमा चाहिँ यो कुरा चाहिँ सम्भव छ है, मैले बाँच्नु छ, मैले केही गर्नु छ, मेरा छोराछोरी छन्, मेरो जीवन छ, त्यो कारणले गर्दाखेरि मेरो उपचार सम्भव छ। यसको उपचारको लागि चाहिँ म तयार हुनुपर्छ एनी टाइम। खानेकुराहरूमा मलाई मिठो नभए तापनि, नरुचे तापनि मैले के गर्नुपर्छ, खानुपर्छ। यो किसिमको त्यो पोजिटिभ भाइब हामी आफैले तयारी बन्नु हुनुपर्छ।
जतिखेर तपाईँको पिएचडी सकिँदै थियो र त्यही समयमा तपाईँ क्यान्सरसँग जुझ्दै हुनुहुन्थ्यो, फ्ल्यासब्याकमा त्यो दिनलाई कसरी सम्झिनु?
हजुर,
त्यो समयमा तपाईँलाई हेर्ने तपाईँका साथीभाइ, घर परिवार, आफन्तको व्यवहार कतिको फरक पाउनुभयो?
धेरै फरक छ। यो समाज अब दुई किसिमको हुन्छ समाजमा मानिसहरू, एकाथरी पोजिटिभ हुन्छन्, अर्काथरी नेगेटिभ हुन्छन्। अब स्पेसली जब मलाई क्यान्सर भयो, क्यान्सर भइसके पछाडिको त्यो एउटा कालो दिन, त्यो इतिहास जस्तो भन्छु म अहिलेलाई। कतिले त भेट्न पनि आएनन्, कतिले त फोन पनि गरेनन्, अनि कतिले कतिपय दुःख परेको अप्ठ्यारो अवस्था थियो, एकदम महँगो उपचार थियो यसमा। अनि धेरैको हृदयमा चाहिँ यो क्यान्सर भएर अब मर्छ या यसलाई भेट्न जानु कुनै औचित्य छैन भन्ने साथीहरू पनि भए। र कति साथीहरू चाहिँ तिमीसँग एउटा आत्मबल बलियो छ, तिमी एउटा साहसिक मान्छे हो, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति तिमी नआत्तिऊ है भन्नेहरू पनि आए। र मेरो चाहिँ धेरै साथीहरूको सर्कल अलिक धेरै भएको कारणले धेरैजना मलाई भेट्न आउँदा चाहिँ मेरो अन्तिम बिदाई जस्तै, अब यसलाई एकपल्ट भेटौँ न, मर्ने बेला भएको अवस्था छ होइन, त्यो कारणले गर्दाखेरि गएर एकपल्ट भेटेर आऊ, फलानुको श्रीमती, फलानुको छोरी अथवा मेरो साथी यो चाहिँ अब क्यान्सर लाएर यस्तो अवस्थामा छ भनेर उहाँहरू म कहाँ आउनुहुन्थ्यो। अनि जब म कहाँ आउँदाखेरि उहाँहरूलाई मैले यति धेरै पोजिटिभली म उहाँहरूलाई सकारात्मक कुराहरू दिन्थेँ, अनि मलाई उहाँहरूले बिरामी जस्तो देख्नुहुन्थेन। मैले उहाँहरूलाई भन्थेँ क्यान्सर मृत्यु होइन, यो चाहिँ यसको उपचार हो, रोग निदान हुन्छ, त्यसै कारणले यो क्यान्सर मैले राम्रैसँग यसलाई जित्न सक्छु, म छिटै नै यसलाई जितेर म अगाडि बढ्न सक्छु, मेरो पहिला जस्तै मेरो नयाँ जीवन हो, मैले चाहिँ नयाँ जीवन फेरि म पहिला जस्तै भएर हिँड्न सक्छु, तपाईँहरू नआत्तिनुहोस् मेरो लागि। अनि मलाई त्यो उहाँहरूले मलाई त्यो अन्तिम अवस्थामा हेर्न आउनेहरूले देख्दाखेरि गएर उहाँहरूले भन्नुहुन्थ्यो, साँच्ची नै उहाँ त एकदमै बिरामी भएको मान्छे, किमो लगाएको मान्छे, अपरेसन गरेको मान्छे, हड्डी र छाला मात्रै होला हो, उहाँ चाहिँ एकदम दुब्लो हेर्दा नि घिनलाग्दो अवस्था होला, उहाँहरूको बुझाइ त्यो थियो। तर विडम्बना भनौँ अथवा मलाई लकले साथ दिएको भनौँ अथवा मेरो आफैभित्रको आत्मबलले मेरो 1 केजी पनि वेट घटेन किमोको बेलामा। म 76 केजी थिएँ, म अहिले पनि 76 केजी हो, त्यतिखेर पनि 76 केजी नै हो। अनि मेरो हेमोग्लोबिन 1 इन्च पनि कमी कहिल्यै भएन। मेरा थुप्रै ब्लडका टेस्टहरू, प्लेटलेटहरू यति डाउन भएर साथीहरूले ब्लड चढाउनु पर्ने अवस्था थियो, प्लेटलेट चलाउने अवस्था थियो। मलाई एकपल्ट पनि त्यो प्लेटलेट चलाउनु पनि परेन। अनि यो चाहिँ मैले खानपिनमा राम्रो ध्यान दिएको थिएँ।
के रहेछ त्यसमा चाहिँ, जस्तो के खानुपर्छ के खानु हुँदैन?
धेरैजनाले चाहिँ खान हुँदैन भनेर प्रतिबन्ध लगाए। यो किमोले कस्तो अवस्था हुने रहेछ भने त्यो किमो लगाइसकेपछि हाम्रो इम्युनिटी पावरले उसँग लड्नु पर्ने हो। अनि जब उसले कमजोर बनाइदिइसकेपछि नखाएपछि त एकदम टोटली सेलहरू डिस्ट्रोय गरे हुन्छ। अनि त्यो अवस्थामा खाना पनि नखाएपछि उठ्न नसक्ने अवस्था त्यो हो। तर क्यान्सरसँग लड्नको निम्ति मैले राम्रो खाना खाएर हाई प्रोटिनहरू, स्पेसली हाई प्रोटिन अनि हरियो सागहरूदेखि तपाईँले फलफुल भन्ने नरिवल पानी, किवी हो, ड्रागन फ्रुट, अनि यो चाहिँ मेवा, यो चाहिँ एकदमै त्यो क्यान्सरको बिरामीहरूलाई चाहिँ राम्रो फलफुलहरू यो खाँदाखेरि त्यो क्यान्सरसँग लड्न सक्ने त्यो इम्युनिटी पावर चाहिँ तयारी हुन्छ। त्यो किमो लगाउने समय मेरो 4 महिना थियो। त्यो 4 महिनासम्म थुप्रै समयहरू थिए जहाँ स्वाद हुँदैन, टेस्ट हुँदैन। त्यो बेला पनि मैले खानेकुराहरू यो दिन यति समय यति कुरा मैले खानुपर्छ है, यो मेरो चिज, दिनको 2वटा नरिवल, 2वटा किवी, एउटा ड्रागन फ्रुट हो, आधा पपैया, मैले 2टा एग, यति चाहिँ मलाई मिठो होस् नहोस् मैले दिनुपर्छ यो खाना।
दैनिक
त्यस पछाडि त्यो इम्युनिटी पावर चाहिँ म आफूमा तयारी गर्न सकेँ, त्यसले गर्दा म क्यान्सरसँग लड्न सकेँ।
क्यान्सर रोग लागेका अहिले भया भए जस्तै छ नेपाली समाजमा होइन।
हो।
क्यान्सर रोग लागेकाहरूको घरबार, सिङ्गो घरबार बेच्दा पनि मान्छेहरूको उपचार नभएको स्थिति छ। तपाईँ चाहिँ 4 महिनामा तपाईँ रिकभर हुनुभयो होइन, त्यो तपाईँ
जो मेरो रिपोर्टमा 0% PCR cancer free
हो त्यो देखेर अहिले तपाईँमाथि नै रिसर्च गर्दैछन् डक्टरहरूले होइन, अनुसन्धानकर्ता तपाईँमाथि रिसर्च गर्दैछन्।
हो।
कति खर्च भयो तपाईँको, यो भन्न मिल्छ भने बताइदिनुहोस् न। अनि के गर्यो भने चाहिँ यति छिटो रिकभर हुन्छ?
अब यसमा चाहिँ क्यान्सरको बारेमा उपचारको कुराहरू मेरो अनुभवमा मैले थुप्रै साथीहरू मैले भेटेको छु। अहिले क्यान्सर म बिरामी भएपछि मैले मसँगसँगै उपचार गर्नेहरू पनि नेपालमा पनि इन्डियामा पनि यो क्यान्सरको उपचार चाहिँ 12 लाखदेखि 3 करोड 4 करोडसम्म उपचार गरेको मैले पाएँ। अब यो के छ भने यो अवस्था अनुसार अनि उपचार गर्ने त्यो मेडिसिन प्रयोग गर्ने किमोहरू छ नि, त्यसले पनि फरक पार्छ। अब यहाँबाट बाहिर देश इन्डिया गएर उपचार गर्दा हामीलाई जाने प्लेन खर्च, बस्ने होटलको खर्च, त्यो पनि महँगो खर्च छ होइन। त्यसपछि अब सामान्य किमोहरू प्रयोग गर्नेहरूलाई 20-30 हजारमा पनि आउने गर्छ। तर जुन किमो मलाई प्रयोग गरिएको थियो सुरुको बेलामा मलाई प्रयोग गरेको किमोलाई 2,75,000 आइसी एक भाइलको मलाई सुरुमा 2 भाइल लगाउनु पर्थ्यो। अनि त्यो किमो प्रयोग गर्दाखेरि मेरो मनमा चाहिँ कस्तो लाग्यो पहिला, अनि पैसा थिएन त्यतिखेर, अवस्था मेरो पनि धेरै गाह्रो थियो। अनि साँच्चै नै त्यतिखेर पैसा जुटाउनको लागि धेरै समस्या थियो मलाई पनि। अनि त्यो कतिपय पटक टाइम चाहिँ मैले बिना पैसा पनि किमो लगाएको थिएँ। त्यो के थियो भने बाँकी क्रेडिट राखेर मेरो लागि थियो, मलाई उपचार गर्ने डक्टरले अर्को पटक उहाँले तिर्नुहुन्छ, पैसा दिनु भनेर क्या औषधि दिनु भनेर कम्पनीलाई उहाँले त्यतिसम्म भनिदिएर पनि मैले उपचार गरेको अवस्था थियो। यो मेरो लगभग तपाईँलाई भन्दा 7वटा किमो लगाएँ, 6वटा किमो पछाडि 7वटा एउटा रिपोर्ट नआउँदै गरेको 7वटा किमो लगाएँ। त्यो गर्दाखेरि लगभग नेपाली 9 लाख जति एउटा किमोको मैले एकपल्ट लगाउँदाखेरि खर्च भयो। त्यस पछाडि मैले अपरेसन भयो, बाँकी 17वटा टार्गेट थेरापी, यो टार्गेट थेरापी र यो रेडिएसन मैले नेपालमा आएर हरिसिद्धिमा गरेँ। क्यान्सरको उपचार सबभन्दा पहिला आर्थिक पीडाले क्यान्सर लागेको मान्छेहरू मर्ने हो, यो कुरा हजुरले बुझ्नुहोस्। जो मान्छे छिटो किन मर्छन् मैले हजुरलाई भन्छु, जोसँग 1000 रुपियाँको फलफुल किनेर खाने पैसा छैन, जो अवस्था त्यस्तो छ, उहाँले लाख रुपियाँ कहाँबाट ल्याउने? त्यो बिरामीलाई सेवा गर्ने मान्छे छैन, बच्चा बच्चीको सेवा कसले गर्ने? अनि यो कुरामा के छ भने सरकारले दिने सेवा सुविधामा कस्तो छ भने एकदम कमजोर पक्ष। सुन्नु भएको छ होला तपाईँहरूले, 1 लाख रुपियाँ सरकारले दिँदैछ।
प्रदेश सरकारले 50,000, काहीँ काहीँ बढी पनि छ। तर यो पैसाहरू छ नि वास्तविक बिरामीले पाएकै छैन। म सबैको अगाडि कुरा भन्न चाहन्छु, यो कुरालाई सरकारले किन पाएन भन्ने कुरा चाहिँ त्यसको बारेमा चाहिँ बुझ्नुपर्छ।
कसले पाइरहेछ, किन पाइरहेछैन, के देख्नु भएको छ?
किन पाइरहेको छैन भने यो विपन्नको कार्ड भनेर हस्पिटलको नाममा त्यो भरिन्छ, अनि त्यो 1 लाख रुपियाँ पैसाबाट जम्मा क्यान्सरको बिरामीहरूलाई किमोको लागि पनि त्यो प्रयोग गर्न पाइँदैन। फार्मेसी एन्ड रेडिएसन दुईटा कुरो। तर क्यान्सरको बिरामीले त पहिला त फार्मेसीको कुरो चाहिँदैन नि उहाँलाई, रेडिएसन त लास्ट अन्तिम हो। त्योभन्दा पहिला उहाँलाई गर्ने थुप्रै उपचारको पद्धति छ, किमो लगाउनुपर्छ, अपरेसन गर्नुपर्छ उहाँहरूको, त्योमा त्यो पैसा खर्च गर्न पाउनुहुन्न। अनि उहाँले 1 रुपियाँ पैसा नहुने मान्छेलाई 1 लाख 1.5 लाख दिएर त्यो पछाडि गर्ने क्रियाकलाप के को लागि? फर्म त भराइसकेकै हुन्छ त्यहाँ, जब उपचार गर्न गइसकेपछि सरकारले दिने सेवा सुविधा लिन्छु भने गराइसकेकै हुन्छ। फेरि के छ भने प्राइभेट हस्पिटलहरूले, म दुवैले भन्छु, सरकारी पनि प्राइभेट, मेरो अनुभव, प्राइभेट हस्पिटलहरूले जब बिरामीलाई रेडिएसनको पाटोमा है पछाडि आइपुग्दा नि त्यो सेवा सुविधा लिएको कुरामा उहाँहरूले के गर्नुहुन्छ भने पहिला फर्म भराउनुहुन्छ, विपन्नको कार्ड कसको नाममा बन्यो, हस्पिटलको नाममा बन्यो। अनि बिरामीहरूलाई के हुन्छ भने रेडिएसनको लागि मिनिमम पनि 2 लाखभन्दा माथि छ, तर सरकारले दिने पैसा 1,50,000। उहाँहरूले त्योभन्दा पहिला कार्ड बन्नुभन्दा पहिला डिपोजिट राख्नुहुन्छ, कमसेकम 20-25 हजार डिपोजिट राख्नुपर्छ। त्यो 20-25 हजार डिपोजिट राख्ने पैसा पनि छैन, इभन राख्नुभयो होला, अनि बाँकी 1.5 लाख त्यो भयो, 1,75,000 हुन्छ। उहाँको 2 लाख रुपियाँ राख्यो भने 25,000 बाँकी छ नि, त्यो 25,000 पुरा नगर्ने हो भने हस्पिटलहरूले रेडिएसन गराइदिँदैन। उहाँको त्यो पैसाको कुनै अर्थै छैन, किन रेडिएसन त कन्टिन्यू गर्नुपर्छ नि, गर्दैन। प्राइभेट हस्पिटलले अर्को त्यति मात्रै होइन, उहाँहरूले के गर्नुहुन्छ भने बिरामीलाई चाहिँ तपाईँले रेडिएसन गर्नु भएन भने तपाईँको क्यान्सर फेरि बिसो हुन्न है, रेडिएसन तपाईँ अनिवार्य गर्नुपर्छ, जरुरी छ, नत्र तपाईँको क्यान्सर सेलहरू चाहिँ एकदम एक्टिभ भएर तपाईँलाई फेरि क्यान्सर फर्किन्छ, अनिवार्य नेसेसरी छ, गर्नुपर्छ। जब उहाँहरूले पैसा तिरेर रेडिएसन गराउनुहुन्छ नि, हरिसिद्धि हस्पिटललाई भन्छु म, मैले त्यहीँ गरेको हो, म थुप्रै अरू हस्पिटलकोहरू पनि मैले नाम लिन चाहन्छु, किनभने जस्तै सिभिल हस्पिटल छ यहाँ उसमा, त्यो के छ भने हस्पिटलले एउटा रेडिएसन मेसिन छ, त्यो बिग्रेपछि पैसा पहिले लिइसकेको छ सुरुमा, अनि यो के गर्नुपर्छ भने कन्टिन्यू गर्नुपर्छ, यसको सिस्टम छ। अनि एक हप्ता रेडिएसन गरेपछि मेसिन बिग्रियो, अर्को 2 हप्तापछि बनाउँदा फेरि गरिदिनुहुन्छ। अनि हामी गएर हाम्रा बिरामीहरू म जस्तै क्यान्सर पीडितहरूले गएर प्रश्न सोध्नुहुन्छ त्यहाँ, तपाईँले उपचार सुरुमा गर्दाखेरि चाहिँ रेगुलर रेडिएसन नगर्ने हो भने क्यान्सर लाग्छ भन्नुभयो, तर आज तपाईँले हामीले पैसा तिरेर गर्दा त 2 हप्ता ग्यापिङ राख्दा पनि क्यान्सर लाग्दो रहेछ, यो के हो भन्दा उहाँहरूको जवाब छैन। उहाँहरूले विकल्प अर्को ठाउँ पठाउनु पर्थ्यो अथवा अर्को रेडिएसन मेसिन चाहिन्थ्यो, त्यो पनि छैन। बिरामीको जिन्दगीमाथि खेलवाड गर्ने काम प्राइभेट हस्पिटलहरूले गरिरहेका छन्, सरकारी हस्पिटलमा त्यस्तै नेग्लिजेन्सीहरू छन्। किनभने स्वास्थ्यको क्षेत्रमा नेपाल चाहिँ सबभन्दा धेरै पछाडि छ। हामी जस्ता क्यान्सर बिरामीहरू, विशेष गरी ब्रेस्ट क्यान्सर मैले तपाईँलाई भने, हामी जस्ता आमाहरू जसले चाहिँ थुप्रै छोराहरू थुप्रै छोरीहरू जन्माएका छन्, आज उनीहरूले चाहिँ बाँच्ने अधिकार छैन। श्रीमानहरूले के भन्छन्, त क्यान्सर भयो मर्ने त हो नि, तेरो उपचार किन गर्ने, पैसा किन सक्ने। राज्यले यो आमाहरूप्रति कुनै उत्तरदायित्व पुरा गरेको छैन, त्यो फर्मालिटी मात्रै हो, त्यसको अनुगमन पनि गर्दैन। किनभने यस्ता कुराहरू जब त्यहाँसम्म पुर्याइसकेपछि अनुगमन गर्नुपर्छ नि सरकारले दिएको बजेटहरूमा, त्यो पनि छैन।
जस्तो यहाँलाई पनि छातीको क्यान्सर भयो होइन, अनि अब तर जब तपाईँ आफूलाई क्यान्सर भएको कुरा बाहिर ल्याउनु भयो जब, अनि त्यसपछि तपाईँका साथी सर्कलका मान्छेहरू मलाई पनि भएका थिए भन्दै आउनेहरू भेटे भन्नुभयो, के रहेछ यसरी खुम्चेर बस्ने, लुकाएर बस्नका कारण चाहिँ के रहेछ?
मेरो बुझाइमा म भन्न चाहन्छु, मसँगै मेरो सर्कलका धेरै साथीहरूको मैले 6-7 जना जति थाहा पाएपछि प्रायः जसो क्यान्सर भयो भनेपछि समाज के, यो समाज मैले हजुरलाई अघि नै भने क्यान्सर लागेपछि मान्छे मर्छ, यो बाँच्दैन, एउटा यो सोच छ। दोस्रो कुरा क्यान्सर लागिसकेको मान्छेलाई हेर्ने दृष्टिकोण समाजले फरक छ। विभिन्न प्रोस्पेक्टबाट तपाईँ विचार गर्नुहोस्, अब त्यहाँभित्र धेरै कुराहरू पर्छन्। एकपल्ट क्यान्सर लागिसकेको मान्छेलाई हेर्ने दृष्टिकोण समाजले फरक भएको कारणले त्यो कुरा चाहिँ उहाँहरू चाहिँ दबाएर राख्नुहुन्छ, लुकाएर राख्नुहुँदो रहेछ। तर मलाई चाहिँ जब क्यान्सर भयो नि, मैले डक्टरसँग सोधेको एउटै कुरा थियो, क्यान्सर बारेमा म पनि अनभिज्ञ थिएँ। जब क्यान्सर भइसकेपछि मैले डक्टरलाई फाइनल मेरो डायग्नोसिस भइसकेपछि मैले सोधेँ, डक्टर म मर्छु कि बाँच्छु, मेरो उपचार हुन्छ कि हुँदैन, म बाँच्छु अनि कति बाँच्छु, मेरो उपचार गर्नको लागि मलाई कति समय लाग्छ, म कति खर्च भए पुग्छ। मैले यो कुरा डक्टरले भन्दा मलाई डक्टरले भनेको एउटा कुरा थियो, क्यान्सर चाहिँ लाग्यो, तर यो क्यान्सर चाहिँ तपाईँलाई हेर्दा थर्ड स्टेज क्यान्सरको हरेकको त्यो सिम्टम हेर्दाखेरि तपाईँको हेर्दा केही पनि भएको देखिन, जस्ट 3.7 mm को नोड तपाईँको एक्जिलामा देखिएको छ। तपाईँको पहिला किमो लगाइन्छ, त्यसपछि अपरेसन हुन्छ, त्यसपछि फर्दर हेर्नुपर्छ मैले, त्यो तपाईँमा पनि भर पर्छ। तपाईँ आफ्नो आत्मबल चाहिँ सबभन्दा ठुलो उपचार हो। उहाँले यो कुरा मलाई तपाईँ बाँच्नुहुन्छ, 99% क्युरेबल भनेर उहाँहरूले भनिसकेपछि मेरो परिवार, विशेष गरी मेरो श्रीमानले मलाई एक दिन पनि नछोडिकन हर दुःख कष्टमा उहाँले चाहिँ एक दिन एक रात एक सेकेन्ड पनि नछोडिकन मेरो सेवामा उहाँ चाहिँ 4 महिना निरन्तर लाग्नुभयो। अनि उहाँले परिवारले दिएको माया अनि मेरो आफ्नो आत्मबल, डक्टरहरूको सपोर्ट, यो कुराले चाहिँ मैले सहज रूपमा जितेँ। र मैले के हो सोचेँ साथीहरूलाई हेर्दाखेरि अनि यो क्यान्सर आज धेरैजना मान्छेहरू जो आर्थिक पीडाले मरिरहेका छन् नि, मैले त उपचार जुटाउन सकेँ, ऋण भए पनि धन भए पनि, तर जो क्यान्सर भएका छन् यिनीहरूले बाँच्ने अधिकार छ है, यिनीहरूलाई बचाउनुपर्छ। त्यतिखेर टिकटक थियो, तपाईँलाई थाहा छ है, त्यो टिकटकमा मैले लाइभमा धेरै आमा दिदीबहिनीहरूलाई चाहिँ बाँच्ने प्रेरणा दिएँ। म आफै साइकोसोसल काउन्सिलर पनि भएको कारणले मैले चाहिँ अलिकति मोटिभेट पनि गर्न सक्छु। त्यही हिसाबले क्यान्सरको कारणले कतिपल्ट हामीले लाइभमा बोलेका कुराहरूले तपाईँले बोलिदिनु भयो डाक्टर साहब, तपाईँले बोलिदिनु भयो भने अब त मलाई बाँच्छु कि भन्ने धेरै आशा लाग्यो पनि भन्नुभयो। धेरैजनाले फोन पनि गर्नुहुन्थ्यो होइन। केही समय उहाँहरूलाई यसरी म खासै मलाई लाइभ जाने मन थिएन, यसको लागि पनि म लाइभमा गएर उहाँहरूलाई मोटिभेट गरेँ। र जब लाइभमा मैले गएर म यो सबै क्यान्सरको बारेमा, म क्यान्सर भएको, यो स्टेज भएको, म यसरी फेस गर्दैछु र मैले आर्टिकलहरू पनि लेखेँ थुप्रै। यो कुराहरूले चाहिँ उहाँहरूलाई, साथीहरूलाई जो लुकाइरहने साथीहरू छन् उहाँहरूलाई अब चाहिँ भन्नुपर्ने रहेछ, होइन यो लुकाउने चिज होइन रहेछ, अब भन्नुपर्छ। अरू सबैको अगाडि एउटा उहाँहरूसँगै बसेर सुख दुःख कुराहरू सेयरिङ गर्नु पर्दो रहेछ। यो क्यान्सरदेखि हामी भाग्नु हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि सायद यो प्रभाव पऱ्यो जस्तो लाग्छ मलाई।
भनिन्छ रोग लाग्न भन्दा रोग लाग्नै नदिनु उचित होइन।
हजुर,
यो स्तन क्यान्सर हुने कारणहरू चाहिँ के रहेछ?
डक्टरहरूले सबै कुराहरू बताउनुहुन्छ। मैले थोरै मेरो अनुभवलाई मात्रै, किनभने म मेडिकल पर्सन होइन, मलाई भयो। यसमा 3वटा कुराहरू छन् डक्टरसँग जुन कुरा डक्टरले हामीलाई बताउनु भयो। एउटा कुरा के छ भने 10% जति चाहिँ जेनेटिक फ्यामिलीबाट आउने कुराहरू छ, अनि केही कुराहरू विशेष गरी खानपिनमा पनि, र अर्को कुरा तनाव। यो सबभन्दा धेरै तनावको जीवन जिउने र खानपिन, त्यो खानपिनको कारणले चाहिँ क्यान्सर हुन्छ। 10% मात्रै त्यो वंशाणुबाट आउने जुन जेनेटिक हुन्छन् त्योबाट आउने कुराहरू हो। यसको लागि चाहिँ के छ भने क्यान्सर नहुनको निम्ति हामीले सबभन्दा पहिला मैले भनिसकेँ, जतिलाई आउनु भइसकेको छ, अब चाहिँ सचेतना कार्यक्रम के भयो भने क्यान्सर हुन्छ, क्यान्सर हुँदाको सिम्टम्सहरू के के हो, अनि यो क्यान्सर रोक्नको निम्ति हामीले कस्तो जीवन जिउनुपर्छ, कस्तो खानपान हुनुपर्छ। स्वास्थ्यसँग खेलवाड भइरहेछ, तपाईँलाई थाहा छ। हाम्रो देशमा खानाहरूमा होटलहरू जानुहोस्, कुनै पनि क्वालिटीको कुराहरू छैन, पैसा मात्रै छ त्यहाँ। हरेक वर्ष 40,000 भन्दा बढी क्यान्सरको रोग बढेर गइरहेछ। यो अवस्थामा त्यो पहिलाकै अवस्थामा सरकारले अथवा बस्ने हो भने के हुन्छ? हाम्रो पपुलेसन कति हो? 3 करोड पपुलेसन होइन। वर्षमा 40,000को हिसाबले क्यान्सर बढ्दै जाँदा हाम्रो छिट्टै भविष्यको इन्डिङ हो, त्यस्तो अवस्था छ। त्यो कारणले गर्दा यो क्यान्सर रोगबाट बच्नको निम्ति सचेतना कार्यक्रम, सचेतनाभित्र खानपिनको कुराहरू हो, जीवनयापनको कुराहरू र थुप्रै कुराहरू स्वास्थ्यसँग रिलेटेड धेरै कुराहरू छन्। यी कुराहरू चाहिँ समाजमा सचेतनाको रूपमा हामी दिन जरुरी छ।
तपाईँ गोर्खाको एउटा गाउँमा जन्मनुभयो, द्वन्द्व भोग्नुभयो र 60 सालमै तपाईँले ग्रामीण महिला तथा बाल स्वास्थ्यसँग सम्बन्धित रहेर संस्था खोल्नुभयो। 300 भन्दा बढी विद्यार्थीहरूलाई पढाउनु भयो, तिनीहरूका खर्च हेर्नुभयो। तीमध्ये झन्डै 30 जना त अहिले अफिसरको रूपमा विभिन्न सरकारी सेवामा सेवारत छन् होइन। त्यो सामाजिक सेवामा लाग्ने अभिप्रेरणा तपाईँलाई कसरी जागृत भयो?
समाजमा रहेर देखिएका विभिन्न घटना परिघटनाले पनि मान्छेको हृदयलाई परिवर्तन गर्छ। विशेष गरी मेरो बुवा चाहिँ एकदमै समाजसेवी मान्छे, उहाँ चाहिँ मेरो प्रेरणाको स्रोत चाहिँ उहाँ हो। र त्यो सँगसँगै त्यो 10 वर्ष जनयुद्धमा मेरो आँखाको वरिपरि देखेका थुप्रै घटनाहरू थिए जो चाहिँ राज्यद्वारा, सरकारद्वारा होइन र माओवादीद्वारा भएका ती घटनाहरूले चाहिँ सानो मेरो बाल मानस पटलमा चाहिँ प्रभाव पारेको थियो। किनभने त्यतिखेर परिवार गुमाउनेहरू साना बच्चाहरूको जीवन चाहिँ एकदम तहस नहस थियो र उनीहरूको कतिपय ठाउँहरूमा मैले काम गर्न हिँड्दाखेरि ती साना नानी बाबुहरू पढाइमा राम्रो छ, परिवारको साथ सपोर्ट छैन, पढ्न चाहन्छ, कमसेकम पढेर उनीहरू शिक्षित भयो भने त आफू त बाँच्न सक्छन् नि। त्यो कारणले गर्दा सुरु सुरुमा त मलाई पनि एउटा सरकारी अधिकृत भएर अथवा एउटा राम्रो अफिसर भएर म जागिर खाएर मेरो जीवन यसरी यापन गर्छु भन्ने जस्तो मलाई लाग्थ्यो। तर पछिको दिनहरूमा मैले यी सबै परिघटना मेरो आँखाका अगाडि भए। म अरूको लागि प्रेरणाको स्रोत बन्न जरुरी छ। साँच्चै यी बच्चाहरूले पढ्न पाउने अथवा खेल्न पाउने, अगाडि बढ्न पाउने र थुप्रै श्रीमान गुमाएर सिन्दुर पुछेका दिदीबहिनीहरूको आँसु पुछ्न पाउनुपर्छ। उनीहरूलाई पनि केही प्रेरणाको स्रोत बन्न जरुरी छ, उनीहरूलाई पनि केही सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो मेरो हृदयमा यी घटनाहरूले नै यी कुराहरू चाहिँ सिर्जना गर्यो।
त्यो स्रोतहरू कसरी जुटाउनुहुन्छ? कतिको सकस छ तपाईँलाई चाहिँ ती विद्यार्थीहरू पढाउनका लागि स्रोत जुटाउनका लागि?
धेरै गाह्रो छ, म हजुरलाई भन्छु। मसँग सुरु त स्टार्टिङमा त मेरो मन मात्रै थियो, मेरो मन मात्रै थियो। अनि म चाहिँ यसको लागि मेरो बच्चालाई पाल्ने दौडिनु पर्ने अवस्थामा अरूको बच्चाको जिम्मेवारी बोक्दा मलाई सहज थिएन। तर मेरो मनमा एउटा दृढ एउटा छ नि भित्रदेखि नै समाजसेवामै मैले मेरो लागि मात्रै गरेँ भने त मलाई कसले चाहिँ राम्रो मान्ला त, त्यो त दुनियाँले गरिरहेका छन्।
इच्छा छ।
तर मैले मेरो लागि मात्रै नभएर अरूको लागि पनि म बाँच्नुपर्छ, अरूको लागि पनि केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ममा थियो। त्यो कारणले मैले ब्याङ्कहरूसँग, अलिकति सम्पन्न परिवारका साथीहरूसँग, बाहिर जाने साथीहरूसँग मैले पाएको अवार्ड, तपाईँलाई भनिहालेँ नि, अवार्ड त्यो धनराशिसहित पाएको अवार्डहरू थिए। त्यो पैसाहरू मैले सायद त्यतिखेरको अवस्थामा 2013मा 40-50 हजार डलर भनेको मैले घर बनाउन सक्थेँ। तर मैले अहिले पनि म मेरो बस्ने घर छैन, डेरा हो। मैले यो कि अरूलाई सुनाउनको लागि भनेको होइन कि मलाई बस्ने घरभन्दा मैले अरू एकजनाको जीवनमा चाहिँ खुसी दिन सकेँ भने त्यो चाहिँ साँचो सेवा हो भन्ने हिसाबले मैले चाहिँ यो जुटाउनलाई थुप्रै सङ्घर्ष, कतिपल्ट पैसा नभएर थुप्रै कलेजहरूमा गएर रिक्वेस्ट गरेको अवस्था छ। सरहरूसँग एकदम गरेर बिन्ती गरेर कतिपय सरहरूसँग पहिला एग्रिमेन्ट गरेर गरेको ठाउँमा गाह्रो छैन, कतिपय ठाउँमा त जहाँ जहाँ पढ्छु भन्छ त्यहाँ जानुपर्छ।
अहिले कति 27वटा जिल्लामा
27वटा जिल्लामा त्यो स्कुल पढ्ने नानीहरू टोटल थियो। अनि 30 जना जति जुन पढेर अहिले सक्नु भएको छ, उहाँहरूले कसैले ब्याचलर, कसैलाई मास्टर पढ्दा, कसैलाई 12 पढ्दा।
तपाईँले पढाएर निस्केका अफिसरसम्म बनेका विद्यार्थीहरू छन्, सरकारी सेवामा छन्, तिनले कतिको सम्झन्छन् अहिले? खोला तरेर लौरो त बिर्सेका छैनन्।
अब कसैले बिर्सिन्छन्, कसैले सम्झे पनि। अब म यो बिरामी भएको बेला मलाई थाहा भयो, मैले कसैलाई म रोग लाएर मलाई पैसा दिनु, सहयोग गर्नु, मैले एकजना कसैसँग नि भनिनँ। तर जब म यो अप्ठ्यारोमा पर्दा मसँग केही मान्छे रहेछन्, मैले राखेको रहेछ भन्ने किसिमको महसुस चाहिँ मलाई भयो। तर मान्छे हो, मान्छेको सायद तपाईँ होस् चाहे मेरो होस्, हामी स्वार्थी चाहिँ छौँ। किनभने हामी अरूलाई गर्ने कुरामा पछाडि नै पर्छौँ। ती धेरै मान्छेहरूको स्वभाव त्यो हुन्छ। तर कतिपयहरू चाहिँ साँच्ची मेरो लागि उहाँले गरिदिनु भएको हो, उहाँको कारणले म यो ठाउँमा छु है भन्नेहरू पनि छन्। र कतिले चाहिँ अब सायद सम्झना पनि गर्दैनन्, कतिले त्यहीँभित्र ओहो कहाँबाट के गरेर लिएर आएर मलाई चाहिँ गरे हो, उसको पैसाले कहाँ गरे हो र भन्ने पनि हुन्छन्। तर मलाई चाहिँ त्यो कुराको लेखाजोखा राख्दिनँ।
गोर्खा जिल्लामा जन्मिनु भयो, त्यो जिल्ला राजनीतिक हिसाबले बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, अहिले त प्रचण्ड आफै पनि त्यहीँबाट उठ्नुभयो।
हजुर।
त्यस्तो राजनीतिक नेताहरूले सामाजिक संस्था, तपाईँको सामाजिक संस्था अथवा सामाजिक संस्थाहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो?
यो अहिले तपाईँले जो जोको नाम लिनुहुन्छ हाम्रो लिडरहरू, अब हिजोको 10 वर्ष जनयुद्ध पछाडि माओवादीका स्पेसल लिडरहरूमा चाहिँ के थियो भने यो सङ्घ संस्थाप्रति हेर्ने दृष्टिकोण गलत थियो। उहाँहरूले चाहिँ यसको बारेमा राम्रोसँग नबुझेर भन्छु मैले चाहिँ, विकासका साझेदार संस्थाहरूलाई चाहिँ यो आवश्यक छैन, यो गलत हो भन्ने किसिमले उहाँहरूले बुझ्नुहुन्थ्यो। तर पछिको समयहरूमा उहाँहरूले पनि यो यसको बारेमा राम्रोसँग बुझ्दै हुनुहुन्छ। तर मेरो सन्दर्भमा मैले जुन अर्गनाइजेसन चलाएँ, यो अर्गनाइजेसन चलाउनुमा मैले कुनै कहीँबाट बजेट डलर लिएर आएर म कमाएर मैले विलासिताको जीवन जिउला, यो मेरो सपना कल्पना केही पनि थिएन। जस मैले के हो भने मैले जसले सिन्दुर पुछेको थियो, जसको आमा बुवा नभएर छोराछोरी टुरा भएका थिए हो, जसले छोरा गुमाएको थियो, जसले छोरी गुमाएको थियो, अनि यो उहाँहरूको त्यो पीडामा मैले मलमपट्टि लगाउनुपर्छ, सानो कुरा भए पनि म केही गर्नुपर्छ, साँचो सेवाको रूपमा मैले उनीहरू बिच मैले सकेको सेवा गर्छु, चाहे अधिकारको क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे एजुकेसन क्षेत्रमा, जुनसुकै क्षेत्रमा भए म गर्छु भन्ने हिसाबले म लागेँ। र कुनै दिन मेरै कार्यालयमा थुप्रै पोलिटिकल लिडरहरू पनि आएर चिया खाने, काम लगाइदिनुहोस्, त्यो गरिदिनुहोस् हो, धेरैजनाको काम पनि लगाइदिएँ, धेरैजनालाई ट्रेनिङमा पनि फ्रीमा पनि राखिदिएँ है। कतिपय पैसा पेमेन्ट गरेर पनि गरेँ, कतिपय फ्रीमा पनि गरेँ, थुप्रै भयो। तर ती लिडरहरू जो पोजिसनमा गए, एकपटक पनि सम्झेर, एकपटक पनि उहाँहरूले सम्झेर तपाईँ त हिजो दुःखमा पर्दा हामीले पठाएको यति धेरै विद्यार्थीहरू जो अहिले माथि, मैले नाम नतोकिकन भन्छु तपाईँलाई, अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री हो, वन मन्त्री, थुप्रै मन्त्रीहरू भए अहिले हुनुभएको छ, उहाँहरू हुनुभयो। उहाँहरू फर्केर पनि एकपल्ट म्याडम, हिजोको दिनमा म म्याडम थिएँ, मलाई उहाँहरूले सपोर्ट माग्नुहुन्थ्यो बच्चाहरू पढाउनको निम्ति, जागिर दिनको निम्ति, खुवाउनको निम्ति। तर जब उहाँ पुग्नुभयो भने तपाईँ त हिजो दुःख गरेको मान्छे हो नि, द्वन्द्व पीडितहरू त विशेष सहयोग गर्नुभएको छ, तर तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन। र म फेरि गएको पनि छैन, म जाने मेरो माग्ने यो हिसाबले म माग्न गइनँ कहिले पनि।
तपाईँ माग्न जानु भएन, उनीहरूले
हुन त समाजसेवा कसरी गरिछ भनेर प्रश्न उठाउला, म कस्तो भने दिने मनहरूसँग माग्ने हो। समाजसेवा भनेको दिने मनहरू, जसको हृदय ठुलो छ, त्यो हृदय ठुला भएका मान्छेहरूले गर्ने सहयोगलाई चाहिँ मैले सहयोगको रूपमा लिएँ। म आफूले क्रेडिट लिइनँ। मैले अहिले जे गरिरहेको छु नि, एज अ ब्रिज, पुलको रूपमा मात्रै मैले काम गरेको हो, यो मेरो योगदान होइन। माध्यममा भएँ, यसलाई सहयोग गर्ने थुप्रै दाताहरू, मनका हृदयका धनी व्यक्तिहरू छन्, ती व्यक्तिहरूको सहयोगद्वारा मैले गरेको हो।
म्याडमलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। ग्लोबल अवार्डबाट पुरस्कृत हुनुभएको छ। यो सहित तपाईँले 50,000 राशिको पिस अवार्ड पनि पाउनु भएको थियो 2013 सालमै।
त्यो पछाडि रुला एसिया अवार्ड हो।
चारवटा अवार्ड पाइसक्नु भएको छ।
हजुर,
कसरी स्मरण गर्नुहुन्छ? यो डकुमेन्ट्रीहरू निर्माणबाट पनि तपाईँले अवार्ड पाउनु भएको छ होइन? कस्ता खालका डकुमेन्टहरूले चाहिँ विदेशबाट अवार्ड जित्न सक्दा रहेछन्?
अवार्ड पाउँछु भनेर गरेको काम चाहिँ थिएन। अनि यही कुराको मूल्याङ्कन यो देशमा चाहिँ कहीँ कतै पनि कुनै पनि ठाउँमा भएन। तर म चाहिँ डेभलपमेन्ट सेक्टरमा काम गरेको कारणले विभिन्न डोनर एजेन्सीहरूको कार्यक्रममा म जान्थेँ, त्यो जाने मौका मलाई मिलेको थियो। अनि ती उहाँहरूसँग जाँदा मैले आफूले गरेको कामलाई चाहिँ मैले त्यहाँ प्रेजेन्ट गर्थेँ। अनि त्यो प्रेजेन्ट गर्दाखेरि कतिलाई मन पर्थ्यो। त्यो बेलामा यो सँगै सधैँ हुँदैन त्यो अवार्ड कार्यक्रमहरू, कहिलेकाहीँ त्यस्तै चिनेका साथीहरूले चाहिँ त्यो डकुमेन्टहरू चाहिँ सबमिट गर्नु भनेर पठाउनुहुन्थ्यो मलाई। अनि त्यो बेलामा ती तयारी भएका डकुमेन्टलाई जे थियो यथार्थ सत्य डकुमेन्ट मात्रै मैले पठाइदिँदाखेरि उहाँहरू बिच चाहिँ त्यो धेरैजनामध्ये सेलेक्सन भइसकेको अवस्थामा इमेल आउँथ्यो, खबर गर्नुहुन्थ्यो। मैले चाहिँ साँचो रूपमा सेवा, म त्यतिखेर अहिले त उमेर भइसक्यो, त्यतिखेर मैले 2013मा म यङ थिएँ एकदमै। यो उमेरमा यति ठुलो सेवा गर्नु चाहिँ सानो कुरा थिएन। अब द्वन्द्व पीडितहरूको बिचमा काम गर्नु सजिलो कुरा पनि थिएन, म आफै पनि द्वन्द्व पीडित थिएँ त्यतिखेर। अनि साँचो हृदयले गरेको सेवा मलाई त्यतिखेर भन्नुहुन्थ्यो त्यो डोनर एजेन्सीहरूले, तिमी चाहिँ माग्नु पर्दैन, तिम्रो कामले आफै बोलाउँछ, त्यो कारणले गर्दाखेरि यो तिम्रो लागि योग्य छ भन्ने कुराहरू उहाँहरूले मलाई भन्नुहुन्थ्यो।
अब यसलाई पनि म यहीँ भेट मार्छु। जस्तो यहाँ महिला लघुवित्तको डाइरेक्टर भएर पनि काम गर्नुभयो, पछिल्लो समय लघुवित्तदेखि सहकारीहरूमाथि जसरी आक्रमण भइरहेको छ यसलाई कसरी लिनुहुन्छ?
लघुवित्तको बारेमा म तपाईँलाई अलिकति भन्न चाहन्छु गहिराइमा। म चाहिँ यसको लगानीकर्ता होइन। मलाई चाहिँ एउटा विज्ञताको हिसाबमा उहाँहरूले स्वतन्त्र मेम्बरको बोर्ड अफ the डाइरेक्टरको रूपमा राख्नुभयो। मैले चाहिँ थुप्रै यो लघुवित्तहरूको विकृतिहरू त्योभन्दा पहिला पनि सुनेको, मैले थुप्रै यो प्रोफाइलहरू बनाउने कुराहरूमा रिसर्चको कामहरू गर्दाखेरि लघुवित्तले घरबार विहीन बनायो, मान्छेको बास उठाइदियो, यस्ता थुप्रै कुराहरू सुनेको थिएँ मैले। त्यो प्रोफाइलमा पनि हामीले यी कुराहरू पनि सब्मिट गरेका थियौँ। जब यो महिला लघुवित्तमा मलाई स्वतन्त्र मेम्बर राख्ने कुराहरूमा प्रस्ताव गरियो, म पछि 4 वर्ष कार्य कन्टिन्यू भइरहेछ। त्यतिखेर चाहिँ लघुवित्तभित्र भएका कमी कमजोरीहरूलाई चाहिँ थुप्रै किसिमले म स्वतन्त्र बोर्ड अफ डाइरेक्टर भएको कारणले उहाँको सुधारको निम्ति हो, सुधारको निम्ति चाहिँ धेरै सरसल्लाहहरू चाहिँ मेरो तर्फबाट गएको छ। महिला लघुवित्तहरूमा त म डाइरेक्टर भएँ, तर यस्ता लघुवित्तहरू थुप्रै छन् देशमा। कतिपयले राम्रै काम पनि गरिरहेका छन्, तर अधिकांश धेरैहरूले चाहिँ आफ्नो दायराभन्दा बाहिर गएर हो पब्लिकलाई ठग्ने कामहरू पनि धेरै गरिरहेका छ। जो सामान्य व्यक्तिहरू पहुँचभन्दा बाहिर हेर्दा त सेवा राम्रो हो, उहाँहरूले गरेको कुराहरू के छ भने जोसँग कोल्याट्रल राख्ने छैन, अनि जो चाहिँ पहुँच ब्याङ्कसँग पहुँच पुग्दैन, उहाँहरूलाई लगानी गरिदिनु त राम्रो कुरा हो नि। तर व्यवस्थापन कसरी भएन भने राष्ट्र ब्याङ्कको अन्डरमा रहेको सङ्घ संस्थाहरूले उहाँहरूलाई चाहिँ आफ्ना क्लाइन्टहरूको चाहिँ आइडेन्टिफाई पनि गर्न नसक्ने हो। अनि एउटै ठाउँमा धेरैवटा लघुवित्तहरू गएर एउटै व्यक्तिले धेरैजनासँग पैसा लिने अनि उनीहरू कुनै व्यवसाय योजना नबनाइकन लगानी गरिदिने, उहाँहरूले चाहिँ उत्पादनमा नजोडिकन व्यक्तिगत खर्चमा लगानी गर्नलाई पैसा दिने, अनि पछि जब पैसा तिर्दैन उसको साथी ऊ गरेर भैँसी उठाउने, सुन उठाउने, बाख्रा उठाउने होइन, हुँदाहुँदै कतिजना मर्नुपर्ने बाध्यता, कतिजना घर छोड्नुपर्ने बाध्यता, यो चाहिँ मिटर ब्याजी, यस्ता कुराहरूले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ यो लघुवित्तहरूप्रति चाहिँ एकदमै नकारात्मक एउटा सन्देश दिएको छ।
मिटर ब्याज।
यसरी गर्नु चाहिँ राम्रो होइन। यो कुरा चाहिँ राष्ट्र ब्याङ्कको पनि कमजोरी छ।
संहिता सुरु भएपछि विषय विज्ञको रूपमा विभिन्न प्रदेशमा जानुभयो, स्थानीय तहमा जानुभयो होइन, त्यहाँ काम गर्नुभयो। पछिल्लो चरणमा संहितामाथि नै प्रश्न चिन्ह उठिरहेको छ, यो खारेज गर्नुपर्छ भन्ने ढङ्गले पनि कुरा उठिरहेको छ। के देख्नुहुन्छ
संहिता एकदमै राम्रो आफैमा व्यवस्था हो, एकदमै राम्रो व्यवस्था हो। किनभने सिंहदरबारमा भएको अधिकार जनताको घरसम्म पुगेको अवस्था छ हो। अनि यसलाई खारेज गर्नुपर्छ भन्ने व्यक्तिहरूको बारेमा पनि भन्न चाहन्छु र यो व्यवस्थाको बारेमा भन्न चाहन्छु। योभन्दा उपयुक्त अरू व्यवस्थै छैन। तर व्यवस्थापनको पक्षमा हेर्नुहुन्छ भने नेतृत्वहरू जो हुनुहुन्छ, स्थानीय सरकार, प्रदेश सरकार, माथिसम्म हामी हेरौँ, उहाँहरूको कार्य सम्पादन गर्ने क्षमताको कमी र कमजोरीले र सुशासनको एउटा प्रत्याभूति जनतालाई दिन नसकेको कारण उहाँहरूको उद्देश्य के छ, जब एउटा स्थानीय तहको लिडर अथवा नगरपालिकाको मेयर अथवा स्थानीय तहको गाउँपालिका अध्यक्ष, उहाँहरूको उद्देश्य के छ भनौँ हजुरलाई, यो ठाउँ यो गाउँ म बनाउनुपर्छ भन्दा म कसरी बन्नुपर्छ, मैले चाहिँ यो 5 वर्षभित्र कसरी कमाएर मेरो नाति र पनातिसम्मलाई पुर्याउँ भन्ने, कति पुस्ता भन्नुहुन्छ हजुरले, त्यो पुस्तालाई कसरी पुर्याउँ भन्ने छ।
सात पुस्तालाई?
हिजो हामी जिल्ला विकासबाट आउने बजेटमा कति कुरा गाह्रो थियो नि होइन, हामी केटाकेटी हुँदा नि त्यो कुरा थाहा छ। अहिले के छ भने एउटा पालिकामा कति छ बजेट हरेक वर्ष हेर्नुहोस्। अहिले पनि स्थानीय तहमा लिडरहरू हुनुहुन्छ, आय स्रोत कसरी बढाउने, राजस्व कसरी बढाउने, यो ठाउँलाई कसरी बनाउने भन्ने छैन। यति टोटल बजेट, यति बजेट अनुदानको बजेट छ, यो बजेट यति छ, यो भित्रबाट यति पर्सेन्ट पैसा एनी how कहाँबाट कमाउँ। हामी जतिको विज्ञहरू मन्त्रालयमा काम गरेर गएको पार्टीभित्र पनि जोडिया साथीहरूलाई फोन गरेर काम गरिदिनुहोस् भन्नुहुन्छ, हुन्छ म काम गर्छु भने आधी आउँछ आउँदैनहरू भन्नुहुन्छ उहाँहरूले। अनि यसरी व्यवस्थामाथि प्रश्न गर्न पाइन्छ? व्यक्ति व्यवस्थापनको कुराहरूमा जो कार्यान्वयन गर्ने पक्षमा जो हुनुहुन्छ उहाँहरूको कमजोरीको कारणले यो व्यवस्था धरापमा हो। व्यवस्था कहिले पनि नराम्रो होइन, योभन्दा राम्रो व्यवस्था सायद भोलि पनि नहोला र हिजो पनि थिएन। यो सबभन्दा राम्रो व्यवस्था हो। यसलाई चाहिँ ठिक किसिमले, सही किसिमले जनताले उहाँहरूलाई दिएको अभिमत के को लागि हो र उहाँको जिम्मेवारी के हो, सायद त्यो कुरा उहाँहरूले नबोलिदिने हो भने यो देश बन्न धेरै समय लाग्दैन।
म अहिले व्यक्तिगत प्रश्न आइपुगेँ, तपाईँको खाइ जीविका कसरी चलिरहेको छ अहिले?
हजुरलाई भन्छु, अहिले एउटा ट्रेनिङ सेन्टर हजुरलाई भनिरहनु भएको छ। म 5वटा विषयमा एमटट छ, म ट्रेनर हो। म सुरु सुरुको बेलामा त मन्त्रालयमा कन्सल्ट्यान्टको रूपमा काम गर्दा पनि बाहिर काम गर्नु पऱ्यो भने हामीलाई 3500 एउटा क्लासको लिने भन्नुहुन्थ्यो होइन। अनि हरेक मान्छेको एउटा ग्रेडिङ हुँदो रहेछ सर, एउटा समय आउँदो रहेछ। अनि जब मेरो डिमान्ड बढ्दै गयो, मसँग त्यो क्षमता छ, म अरूलाई मोटिभेट गर्न सक्छु, म मेरो विषयमा पोख्त छु, त्योपछि मेरो डिमान्ड बढ्यो, डिमान्ड बढेपछि मेरो मूल्य बढ्यो। म दिनको 50,000 पनि लिन्छु। यदि मलाई कसैले ट्रेनिङमा बोलाउनुहुन्छ मेरो रेट 50,000 हो अहिले, जुनसुकै विषयमा बोलाउनुहोस्, मेरो आफ्नो विषयमा। अनि त्यो बाहेक मैले स्थानीय तहदेखि धेरै ठाउँहरूमा अहिले म परामर्श कामहरू गर्छु। परामर्श काम गर्दाखेरि मैले मेरो फी लिन्छु, अरू साथीहरूले पनि गर्न लाउँछन्, उहाँहरू पनि काम गरिदिन्छु। म मेरो आफ्नो काम संस्थाबाट पनि काम गर्छु, कम्पनीबाट, त्यहाँबाट आउने ओभरहेड अफिस चलाउँछु र मेरो फी म आफै पे गर्छु, किन म काम गर्छु नि त, मैले अरूलाई दिने पैसा म आफूले काम गर्छु, अरू साथीहरू मिलेर काम गर्छौँ, मेरो आम्दानीको स्रोत त्यो।
अन्तमा जनास्था युट्युब च्यानल मार्फत जनास्थाका पाठक तपाईँका शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ?
स्पेसली जनास्थालाई म धेरै धन्यवाद दिन्छु यो मौका मलाई दिनुभएको लागि। अनि तपाईँले जुन मैले बिताएका सङ्घर्षका यी पलहरूलाई व्यक्त गर्ने एउटा मौका दिनुभयो, म धेरै आभारी छु। र जो जति सुनिरहनु भएको छ, मैले चाहिँ म एउटा क्यान्सर सर्भाइभर हो।
त्यति मात्रै नभएर म एउटा समाजसेवी पनि हो, म एउटा महिला हो र मैले गरेको सङ्घर्षको कुराहरूले चाहिँ तपाईँहरूको जीवन पनि केही परिवर्तन होस्। र जो जति क्यान्सर लाग्ने दिदीबहिनीहरू अथवा दाजुहरू जो हुनुहुन्छ, तपाईँहरूले हिम्मत कति पनि नहार्नुहोस्। यो मृत्यु होइन, यसमा जीवन छ, यसको उपचार छ। सबभन्दा पहिला आफूले आफूले जितौँ अनि सबभन्दा पहिला आफूले आफूलाई बदलौँ, परिवर्तन गरौँ, तब मात्रै हामी के गर्न सक्छौँ, अरूलाई बदल्न सक्छौँ।
यो समय संवादका लागि हृदयदेखि नै हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्छु।
धन्यवाद।